हजुर नमस्कार सबैजनालाई। आज तिनवटा लाइफ इन्सुरेन्स कम्पनी, एउटा दुईटा लाइफ इन्सुरेन्स र एउटा नन लाइफ इन्सुरेन्सको बारेमा केही कुरा गरौँ भनेर चाहिँ म जोडिएको छु, जसको मूल्य चाहिँ हामीले लगातार बढ्दै गरेको देखियो। आइपिओमा भर्खरै आएका कम्पनी हुन्, सप्लाई पनि धेरै कम्ती थियो र यिनीहरूको मूल्य चाहिँ लगातार बढ्दै बढ्दै गएर धेरै उच्च पुग्यो मूल्य र अहिले चाहिँ के भयो भने लगातार घटिरहेको छ होइन। अब यसलाई चाहिँ किनेर फस्नेहरूले चाहिँ के रणनीति लिने त हामीले होइन, रणनीति कस्तो खालको लिने र किन्न इच्छा हुनेले चाहिँ कस्तो रणनीति लिने, किन्न सकिन्छ कि सकिँदैन, समग्र यो यसो चार्ट खोलेर हेरौँ, चार्टमा के कस्तो देखिएको रहेछ, डिमान्ड र सप्लाईको पाटोहरू हेरौँ भनेर चाहिँ थोरै म यो सेयर हबको चाहिँ एपबाट केही हेर्न खोज्दैछु है। यसलाई थोरै हेरौँ हामी चार्टमा के कस्तो देखिन्छ र हामीले किन्न सकिन्छ या सकिँदैन है। अब फस्नेहरू त मजाले फस्नु भएको छ होला। यो जिएमएलआईको मैले थोरै चार्ट खोलेँ, यसको यिनीहरूमा इन्डिकेटरै लाउने हो भने नि यसमा कति नै इन्डिकेटर लाग्छ र है। हामी एउटा बुलिङ्गर ब्यान्डै मलाई चाहिँ एकदमै राम्रो लाग्छ, ब्याङ्क बुलिङ्गरले चाहिँ एकदम राम्रो हेर्छ है, जो मलाई चाहिँ लाग्छ। म यसमा चाहिँ थोरै हेरिरहेको हुन्छु, आरएसआईहरू, मनी फ्लो इन्डेक्सहरू, प्राय एडीहरू प्रयोग गरिरहेको हुन्छु। यसको चाहिँ के छ भने जिएमएलआई चाहिँ एउटा सपोर्ट लाइनमै बसेको छ, यो बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डमा छ है। त्यति धेरै चाहिँ उच्च गएको यो चाहिँ त्यति धेरै चाहिँ गिरावट चाहिँ आइसकेको छैन यसमा होइन। अब यसको चाहिँ बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई नै उँधो धकेलेर चाहिँ उँधो आउँछ भने चाहिँ, यसलाई छोडेर उँधो आउँछ भने चाहिँ केही चाहिँ सतर्कता अपनाउनु पर्छ कि जस्तो हुन्छ होइन। हामीले लोवर ब्यान्डसम्म हेर्नुपर्ने हुन्छ अथवा अर्को सपोर्टसम्म हेर्नुपर्ने हुन्छ, 2200 2300 हाराहारीको सपोर्टसम्म हामीले हेर्नुपर्ने हुन्छ है। यसलाई चाहिँ अब यदि खरिदको अवसर हेर्नु भएको छ भने नि यसमा चाहिँ के हेर्नु होला र यसले चाहिँ हाई अर्को हाई बनाउँदैन, नयाँ हाई बनाउँदैन भन्न चाहिँ सकिँदैन। किन भन्दाखेरि यसको चाहिँ सप्लाई चाहिँ धेरै चाहिँ कम छ है, सप्लाई धेरै कम छ। अहिले चाहिँ 22,50,000को मात्रै 30% मात्रै पब्लिकलाई छ होइन खुलेको। अहिले प्रमोटर सर्मोटर सबै छन् भने नै सबै अहिले बन्द अवस्थामा छ है। त्यो हुँदाखेरि 22,50,000को मात्रै सप्लाई छ। त्यो हुँदाखेरि चाहिँ नयाँ हाई बनाउँदैन भन्न नि अब सकिँदैन, किनभने कसले एकुमुलेसन गरेर बसिरहेको छ भने उसले मजाले बढाउनु नै सक्छ। धेरै झरेको छैन, एकचोटि राम्रो केही झरेर चाहिँ यहाँबाट फेरि चाहिँ लगातार बढेको छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा छ भने यसलाई चाहिँ त्यही अनुसारले तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यहाँ एउटा साथीको कुरा आयो, उहाँ चाहिँ क्रेस्टमा केही फस्नु भएछ होइन, अनि त्यही भएर चाहिँ आज यो सानो भिडियो पनि बनाउनु भन्ने कुरा आयो, किनभने क्रेस्टमा 5.5% झन्डै झन्डै चाहिँ अस्ति झऱ्यो क्या, क्रेस्टमा त्यत्रो धेरै गिरावट आयो है, त्यही भएर चाहिँ उहाँ अलिकति आत्तिनु भएछ। थोरै हेरौँ क्रेस्टलाई, थोरै खोलेर हेरौँ यसको चाहिँ के देखिएको छ चार्टमा। यसमा मैले किनबेच गरेको छुइनँ, किनेको पनि छैन यसमा है। हाम्रो आइपिओ नि परेन, गार्डियनको चाहिँ आइपिओ परेको थियो मलाई, जुन अलिक छिटै बेचेँ मैले, 2000 आसपासमा बेचेँ, तर अलिक माथि नै पुग्यो है। यसको चाहिँ बोलिङ्गर ब्यान्डको चाहिँ मिडल ब्यान्डलाई नि क्रस गरेको छ, तर थोरै मात्रै यसको चाहिँ बनिएको छ। यसमा केही चाहिँ अब हामीले अन्दाज गर्ने अवस्था चाहिँ छैन क्या, एउटा यसलाई नै सपोर्ट बनाएर चाहिँ फर्किन्छ कि भन्ने नि छ, ठुलो सप्लाई नै छैन है। एकुमुलेसन डिस्ट्रिब्युसनै लाउने भने कस्तो चाहिँ देखिएला र त, अहिले धेरै ठुलो राम्रो चार्ट पनि बनिएको छैन, एडीमा पनि त्यस्तै देखाइएको छ होइन, एउटा राम्रो डिस्ट्रिब्युसन देखाइएको छ भने यसलाई हामीले के डिसिजन दिने अवस्थामा चाहिँ छैन यति चार्ट हेरेको आधारमा होइन। सप्लाई एकदम कम छ, नबढ्ला भन्न नि सकिँदैन, केही गिरावट आउँछ भन्न नि सकिँदैन, यसको सपोर्ट पनि छैन क्या। यसलाई सपोर्ट चाहिँ केले मान्ने त, यसलाई सपोर्ट चाहिँ के मान्ने त, सपोर्ट मान्ने ठाउँै छैन होइन। एउटा उही रेसिस्टेन्स चाहिँ भयो भने सपोर्ट त छँदै छैन नि यसको। त्यो हुँदाखेरि अब घट्यो भने कहाँसम्म घट्छ भन्ने एउटा आधार पनि छैन भने त्यति धेरै चाहिँ नघट्ला हो भन्ने चाहिँ मेरो साधारण बुझाइ हो है यो क्रेस्टको। यसको पनि त्यही हो, 22,50,000 किता छ, भर्खरै आइपिओ आएर चाहिँ लगातार बढेर केही गिरावट आएको छ। बोलिङ्गर ब्यान्डबाट केही चाहिँ मिडल ब्यान्डलाई पनि खस्काएर चाहिँ केही झारे जस्तो गरेर केही उठाउन नै सक्छन् र यसको भन्न चाहिँ सकिने अवस्था चाहिँ आएन होइन। फन्डामेन्टल्ली हेर्ने भने चाहिँ अब ठिकठिकै छ, त्यति नराम्रो नै छैन। इपिएस पनि 1.86 छ यसको है, बुक भ्यालु पनि 102 रुपियाँ आसपासमा रहेछ यसको। र यसलाई पनि त्यस्तै त्यस्तैमा मैले हेरेँ, यसलाई मैले तपाईँलाई केही सल्लाह दिन सकिनँ। अब माथि नै किन्नु भएको हो भने चाहिँ पर्खिनुहोस्, यत्रो माथि किन्नु भएको छ भने चाहिँ केही पर्खिनु, अब केही चाम आयो भने नयाँ हाई बनाउँदैन भन्न नि सकिँदैन है, सप्लाई कम छ। अब त्यस्तै अब चाहिँ संस्थागत भनौँ अब अथवा यसमा खेल्न चाहनेहरूले भनौँ होइन, यसमा चाहिँ एकुमुलेसन गरेर बस्नेहरूले भनौँ, यदि चाह्यो भने बढ्ने कुरो हो होइन, तपाईँ हामीले के गर्न सकिन्न। तर त्यति माथिसम्म पुगेको यति तलसम्म चाहिँ नझर्ला भन्ने चाहिँ मेरो, यति तल झरिसकेपछि अझै तल चाहिँ धेरै नझर्ला भन्ने चाहिँ मेरो साधारण आकलन मात्रै हो है। जस्तै गरेर एनएमआइसीलाई थोरै हेरौँ, एनएमआइसीलाई चाहिँ थोरै हेरौँ, नेपाल माइक्रो इन्सुरेन्स, यसको नि किता सङ्ख्या चाहिँ सेम सेम नै रह्यो यिनीहरूको, सबै 22,50,000 किता चाहिँ अहिले कारोबारमा छ। यसको पनि ठ्याक्कै क्रेस्ट जस्तै भएर चाहिँ बसेको छ, भन्नु सक्नुपर्ने कुनै यसको पनि आधार चाहिँ छैन है।
यो पनि नझर्ला भन्न पनि सकिँदैन र बढ्छ भन्न पनि सकिँदैन। बोलिङ्गर ब्यान्डलाई चाहिँ छोडेको चाहिँ यो थोरै चार्ट थोरै चाहिँ यो बनिएको छ। यसको आधारमा यसको सपोर्ट चाहिँ कुनै छैन भने रेसिस्टेन्ट त यही यसैलाई मान्न सकियो। हामीले यति 2718 20 आसपास पुगेर चाहिँ झरेको छ होइन, भनेपछि यति माथि पुगेर चाहिँ झरेको छ यो। त्यो हुँदाखेरि अब त्यति धेरै नझर्ला भन्ने चाहिँ अब साधारण अब मनमा नै आकलन गरौँ होइन। त्यति धर अब 1800मा आइसकेको छ भने चाहिँ निकै धेरैको डिफ्रेन्ट परिसकेको छ, लगभग 700को डिफ्रेन्ट परिसकेको छ। त्यति तर नझर्ला भन्ने चाहिँ मेरो साधारण आकलन हो। तपाईँलाई मैले के सल्लाह चाहिँ दिन सकिनँ। त्यही हुँदाखेरि चाहिँ यदि माथि किनेर फस्नु भएको छ भने बेच्नुपर्ने कुनै उयो छैन, नडराउनु होला। यस्तै हो, बजारमा कहिले तल कहिले माथि। तर यो यहाँदेखि माथि 1000 कटेपछि किन्ने नै, 1000 1500 कटेपछि किन्ने नै अब त्यस्तोमा होइन होइन। अरू धेरै स्टकहरू छन् नेप्सेमा लिस्टेड, धेरै सेक्टरका धेरै स्टकमा हामीले चाहिँ पसेर हेर्न सकिन्छ है। अब माथि पुग्यो भन्दैमा अब बढ्दैछ भनेर चाहिँ यसरी हाम फालिहाल्नु चाहिँ हुन्न, जथाभावी हाम फालेर 2-4 रुपियाँको लोभमा होला कि भनेर हाम फालेर काम छैन है। त्यो हुँदाखेरि चाहिँ बढ्दै गएका यो राइट सेयरका अनि आइपिओ आएर बढ्दै गएको स्टकमा चाहिँ टपमा पुगेर चाहिँ नकिन्नु होला। बरु अहिले चाहिँ बरु किन्दा ठिक छ, यो दाउ थापे जस्तो हुन्छ क्या, अहिले किन्दा नि बढ्छ कि घट्छ, दाउ थापे जस्तो हुन्छ। तपाईँहरूले चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसनहरू चाहिँ अलिक मजाले हेर्नु होला र ब्रोकर होल्डिङहरू हेर्नु होला, कुनले बेच्दैछ कुनले किन्दैछ भन्ने होइन। सप्लाई कम छ, के चाहिँ भन्न सक्छु भने म आज यो आएको यो केही न केही कहिले न कहिले तपाईँको यो चाहिँ ब्रेक गरेर माथि जान्छ है भन्ने चाहिँ मलाई चाहिँ लाग्छ है। सप्लाई कम छ, यसलाई माथि चाहिँ लान्छन् है, ढुक्कले बस्नु होला, आत्तिनु पर्ने अवस्था चाहिँ छैन है। र पनि धेरै डुब्नु भएको छ भने नबेच्नु होला र थोथोरै मात्रै हो भने अब खुसी गर्नु होला, स्टप लस गर्दा नि भयो है। तर माथि नै फस्नु भएको छ भने चाहिँ बाउन्स ब्याक राम्रै चाहिँ आउन सक्छ, यसमा चान्स चाहिँ राम्रै आउन सक्छ। हेरौँ आज मौद्रिक नीति सार्वजनिक हुँदैछ, त्यसमा के के छन् के के हुँदैछन् तपाईँहरूले नि हेर्दै हुनुहुन्छ होला। म पनि हेर्दा हेर्दैको बावजुद पनि हिजो यस्तो कुरा गर्नुभएको थियो र थोरै मैले चार्टमा पनि हेर्ने कोसिस गरेर युट्युबमा हाल्ने चाहिँ जमर्को गरेको मात्रै हो। हस् त सबैजनालाई नमस्कार, सबैको सेयर बजारको यात्रा सफल रहोस्। साधारण भिडियो हाल्दै हाल्दै आएको छु म पनि, ठुलो चाहिँ विशेषज्ञ होइन म, साधारण भिडियो हाल्दैछु र हाल्ने जमर्को गरिरहेको छु। हस् त यहाँ आज यी तिनवटा कम्पनीलाई चाहिँ मैले यति नै हेरेँ है। मैले केही भन्न सक्ने अवस्था छैन र धेरै फस्नु भएको छ भने डराउनु पर्ने अवस्था छैन, फेरि पनि बन्न सक्छ भन्ने चाहिँ मेरो कुरा राखेँ है।